हाम्रो नाटक पढाउनु पर्यो, हाम्रो देश पढाउनु पर्यो, हाम्रो धर्म पढाउनु पर्यो, हाम्रो संस्कृति पढाउनु पर्यो। बल्ल हामी नेपालमा आफू बसेर आफ्नो काम गर्न सक्ने बन्नेछौँ। त्यसको लागि हामी एकजुट भएर आजदेखि नै राष्ट्र जोगाउने अभियानमा अगाडि लाग्नुपर्छ। त्यसको लागि आजदेखि खाना पिना हामी गर्ने जे सकिन्छ यहीँ रोकेर हामी देशलाई बचाउनुको लागि अब एकजुट भएर न हामी पार्टी मान्नेछौँ न कुनै व्यक्ति मान्नेछौँ, हामी सिङ्गो राष्ट्रलाई मानेर अगाडि बढ्नेछौँ। यसको लागि हामी अगाडि बढौँ। धन्यवाद।
तपाईहरू आज राष्ट्र झण्डा पनि गोलबन्द हुनुभएका सम्पूर्ण राष्ट्रप्रेमीहरूलाई नमस्कार गर्न चाहन्छु। आज देशमा तपाईहरूले न्याय नपाएको कुराहरू आज जाहेर गरिराख्नु भएको छ। आज राष्ट्रिय झण्डा पार्टीहरूले फालिसकेका छन्। पार्टीहरूले आफ्नो झण्डा मात्र बोकेर हिँडेको हुनाले आज हामीले राष्ट्र नेपालको झण्डा बोकेर हिँड्नुपर्ने अवस्था सिर्जना भएको। यसको लागि दुर्गा प्रसाई जसले एउटा नागरिक अभियान सुरु गरेर आज सम्पूर्ण राष्ट्रभक्तलाई गोलबन्द गर्दै अगाडि बढेका छन्। यो अहिले मैले देखिरहेको छु, चाबेलबाट पनि हाम्रो ठुलो सङ्ख्यामा राष्ट्रप्रेमीहरूको मास आइरहेको छ, कलङ्कीबाट पनि आइरहेको छ, बालाजुबाट पनि आइरहेको छ, भक्तपुरबाट पनि आइरहेको छ। हेर्नुहोला, यो गणतन्त्रको के भन्दाखेरि अन्त भइसकेको छ। हामीले घोषणा गर्न मात्र बाँकी छ साथी हो। त्यसकारण गणतन्त्रको अन्त्य भइसकेको छ। यो नेपालको संविधानले हामीलाई, यो संविधानले हामीलाई के भन्दा गणतन्त्रको अन्त गर्ने अधिकार दिएको छ। त्यसकारण हामीले यही संविधान अन्तर्गत यो गणतन्त्रलाई हामीले अन्त्य गरिसकेका छौँ। हामीले विगतका दिनदेखि नै निरन्तर रूपमा हामीले के भन्दाखेरि शान्तिपूर्ण तरिकाले हामीले जुन आन्दोलन गर्यौँ, जुन दुर्गा प्रसाईले एउटा दियो बालेको आन्दोलन आज ज्वार भाटाको रूपमा निस्केको छ। आज राजाको सदिच्छालाई पुरा गर्न, नेपाली जनताको उत्पीडनलाई अन्त्य गर्नको लागि जुन दुर्गा प्रसाईले एउटा आफ्नो ज्यानको बाजी राखेर जुन काम गरेको छ, त्यसलाई हामी सम्पूर्ण नागरिकहरूले आज के भन्दाखेरि एउटा स्वतन्त्र नागरिकहरूले हामीले के भन्दाखेरि गोलबन्द भएर यो राष्ट्रलाई बचाउनको लागि हामी यो अभियानमा के भन्दाखेरि आफ्नो स्वार्थभन्दा माथि उठेर देशको स्वार्थलाई सबैभन्दा माथि राखेर हामीले आज एकत्रित भएर हामी चाहिँ के छ भन्दाखेरि शान्तिपूर्ण तरिकाले, मैले माओवादीका साथीहरूलाई पनि आज भेटिरहेको छु, उहाँहरूको पनि के छ भने सल्लाह, शान्तिपूर्ण आन्दोलन गरौँ। जनमत कसको पक्षमा छ, राजाको पक्षमा छ कि गणतन्त्रको पक्षमा छ, यो हेर्न बाँकी छ। यो तपाईँ हामीले देखाउने हो। आज हामीले के भन्दा गणतन्त्र अन्त्य भएको एउटा चाहिँ विशाल मास के भन्दा चारैतिर चारै नाकाबाट चाहिँ के भन्दा यो उपस्थितिले के देख्छ भन्दाखेरि गणतन्त्र वास्तवमै यो अब अन्त्य भइसकेको छ। यो नेताहरूले आफ्नो कुर्सी बचाउनको लागि कार्यकर्ताहरू उभ्याएर के भन्दाखेरि आफ्नो संरक्षण गरिरहेछ। हिजो गिरिजा प्रसाद कोइरालाले पनि आफ्नो लाउडा काण्ड बचाउनको लागि कार्यकर्ता उतारेको थियो। यो त्यस्तै हो, यो त्यस्तै हो। त्यसकारण हामी केही आत्तिनु पर्दैन। सबै जनताहरू, सबै नागरिकहरू, सबै उत्पीडनहरू, सहकारी पीडित, ब्याङ्क पीडित, लघु वृत्त पीडित, वैदेशिक रोजगार पीडित, स्वास्थ्य पीडित, न्यायबाट पीडित सबै जनताहरूको चाहिँ यो आन्दोलन भएको कारणले यसले के भन्दाखेरि अवश्य अब चाँडोभन्दा चाँडो हामीले विजय प्राप्त गर्छौँ। महाराज सरकारबाट चाहिँ के भन्दा एउटा साइत, एउटा के भन्दा राजगद्दीमा बस्ने एउटा शुभ साइतको चाहिँ के भन्दाखेरि निर्णय चाँडै हुँदैछ। त्यो निर्णयको दिन हामीले महाराज सरकारलाई के भन्दाखेरि राजगद्दीमा विराजमान गर्छौँ। त्यसपछि मात्र हाम्रो आन्दोलन अन्त्य हुन्छ भन्दै बिदा हुन्छु। जय राष्ट्र।
र अब यो नेताको घर दैलो जलाउने कार्यक्रम गर्नुपर्छ। हामी यो दिनदिनै आएर यहाँ टाइम वेस्ट गर्न चाहँदैनौँ, हाम्रो समय पनि छैन। अब नेताको घर दैलो आगो लगाउने हो। अब हामी यहाँ देउसी भैलो खेल्न आएको होइन, अब त आगो लगाउने हो। अब जय नेपाल, जय राष्ट्रवाद।
यो कार्यक्रम अगाडि बढिरहेछ, बढ्दैछ, लड्दैछ, लड्न तयार हौँ हामी। अब यहाँ केही।
नमस्कार। बडा आनन्द, बडा खुसी लाग्यो आज यहाँहरूको उपस्थिति देख्दाखेरि।
त्यो झन्डा को कसको झन्डा हो, अलि हातमा झन्डा हुनेले झन्डा माथि माथि उठाइदिन अनुरोध गर्छु। अब आजबाट सुरु भएको यो आन्दोलन कति दिन लम्बिने हो ठेगान छैन, तर हाम्रो माग पुरा नभएसम्म यो क्रम जारी रहन्छ। यता हेलो नमस्ते।
तन्त्र।
हाम्रो अबको कार्यक्रम भएका स्टेजमा भएका साथीहरू जति पनि कोही साथीहरू धेरै हुनुहुन्छ, तल गइरहेको हुन्छ। अहिले हाम्रो अधिवक्ता भोलि विद्यार्थीहरूले थोरै 2 मिनट बोल्छु भन्नुभएको छ, उहाँलाई निम्ति आएको छु। नमस्कार।
आदरणीय राष्ट्रभक्त आज गायन गरिराख्नु भएको छ। आज राष्ट्रिय झन्डा पार्टीहरूले फ्यालिसकेका छन्। पार्टीहरूले आफ्नो झन्डा मात्र बोकेर हिँडेको हुनाले आज हामीले राष्ट्रिय नेपालको झन्डा बोकेर हिँड्नुपर्ने अवस्था सिर्जना भएको हो। यसको लागि दुर्गा प्रसाई जसले एउटा नागरिक अभियान सुरु गरेर आज सम्पूर्ण रहेको छ, भक्तपुरबाट पनि आइरहेको छ। हेर्नु होला, यो गणतन्त्रको के भन्दाखेरि अन्त भइसकेको छ। हामीले घोषणा गर्न मात्र बाँकी छ साथीहरू। त्यसकारण गणतन्त्रको अन्त भइसकेको छ। यो नेपालको संविधानले हामीलाई यो गणतन्त्रलाई हामीले अन्त गरिसकेका छौँ। हामीले विगतका दिनदेखि नै निरन्तर रूपमा हामीले के भन्दाखेरि शान्तिपूर्ण तरिकाले हामीले चाहिँ आन्दोलन गर्यौँ। जुन दुर्गा प्रसाईले एउटा दियो बालेको आन्दोलन आज ज्वार भाटाको रूपमा निस्केको अब अन्त्य भइसकेको छ। यो नेताहरूले आफ्नो कुर्सी बचाउनको लागि कार्यकर्ताहरू उभ्याएर के भन्दाखेरि आफ्नो संरक्षण गरिरहेछ। हिजो गिरिजा प्रसाद कोइरालाले पनि आफ्नो लाउरा काण्ड बचाउनको लागि कार्यकर्ता उतारेको थियो। यो त्यस्तै हो, यो त्यस्तै हो। त्यसकारण हामी केही आधारले यसले के भन्दाखेरि अवश्य अब चाँडोभन्दा चाँडो हामीले प्राप्त गर्छौँ। सरकारबाट के भन्दा एउटा साइड, एउटा के भन्दा राजनीतिमा बस्ने एउटा शुभ साइडको चाहिँ के भन्दाखेरि निर्णय चाँडै हुँदैछ। त्यो निर्णयको
राष्ट्रवादी नागरिकहरू हुनुहुन्छ, अगाडि आउनुहोला। तपाईँहरूलाई यहाँ कुनै पनि अर्को पार्टीको आएर चाहिँ बिथाल्न खोज्ला, पैसा दिन खोज्ला, हामीले सूचना आएअनुसार अर्को पार्टीको आएर पैसा दिएर किनेर लिँदैछ, मान्छेहरूलाई यहाँबाट जाँदै हुनुहुन्छ भन्ने सुनेको छौँ। त्यसो नगर्नुहोला। छोरा नातिको लागि अवस्था र व्यवस्था परिवर्तनको लागि भन्नुभएका नागरिकहरू सबै अगाडि आइदिन हुन र राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउनको लागि सबैजनाले साथ दिनुहोला भन्दै अब हामीसँग धेरै वक्ताहरू हुनुहुन्छ। त्यसै हामीले अब राष्ट्रभक्ति गीतहरू गाउनेछौँ। धेरै भाषण नगर्ने, भाषण सुन्दा सुन्दा जनताका कान पाकिसके, अब राष्ट्रभक्ति गीत गाउने भनेका थियौँ, त्यो पनि उहाँ दाइले थोरै 2 मिनट बोल्छु भन्नुभएको छ।
अब आजबाट सुरु भएको यो आन्दोलन कति दिन लम्बिने हो ठेगान छैन, तर हाम्रो माग पुरा नभएसम्म यो क्रम जारी रहन्छ।